नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। यो सरकारको प्रमुख जिम्मेदारी संविधानको कार्यान्वयन गर्नु हो। त्यसको लागि 3 चरणको चुनाव हुनुपर्नेछ। चुनावको सुरुवात चाहिँ स्थानीय तहबाट हुनुपर्नेछ। चुनावको लागि सरकारले असहमत पक्षलाई सहमतिमा ल्याउनु पर्नेछ। त्यसो त यो परिपाटीमा चुनावको लागि राजनीतिक दलहरू हरदम तयार हुनुपर्नेछ। यसको लागि राजनीतिक समझदारी विकास गरिरहनु पर्दैन। तर नेपाल त्यस्तो कालखण्डमा छ दर्शकवृन्द, जहाँ हरेक पलमा, हरेक कोणमा, हरेक चोकमा, हरेक कुनामा सहमति चाहिन्छ। त्यसकारणले चुनावको लागि पनि समझदारी बन्नु परेको छ। त्यसको लागि सबैभन्दा पहिला असहमति व्यक्त गर्दै आन्दोलन गरिरहेका पक्षहरूलाई सहमतिमा ल्याउनु पर्नेछ र उनीहरूको प्रमुख माग संविधानको संशोधन हुनुपर्छ भनिरहेका छन् र त्यो संशोधन नभएसम्म चुनाव हुँदैन उनीहरू भनिरहेका छन्। यो आवाज उठिरहँदाखेरि सरकारले चुनाव हाम्रो प्राथमिकता हो र त्यो अनुसार हामी अघि बढ्छौँ भनिरहेको छ। यो अवस्थामा चुनाव हुन्छ कसरी? आज मूलत यो विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा प्रधानमन्त्री पुष्पकमल दाहाल भन्दैछन् कि चुनाव हुन्छ, चुनावको तयारी हामी गरिरहेका छौँ भनेर। सरकारले कस्तो चुनावको तयारी गरेछ, सुरुवातमा त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
नेपाल राजनीतिक परिवर्तनको एउटा ठुलो प्रक्रियामा छ। हामी सङ्घीयतामा गएका छौँ र सङ्घीयता कार्यान्वयनको प्रक्रिया तपाईहरुले देख्नुभयो। अहिले मेरो नेतृत्वमा सरकार बनेपछि केही ऐन अलि युद्ध स्तरमा बनाउन लगाइयो, नत्र यो कहीँ न कहीँ त्यत्तिकै जाने खतरा पनि थियो, संविधान लागू हुँदैन कि भन्ने खतरा पनि थियो र हामीले अदालततिरबाट उच्च अदालत 7वटा प्रदेशमा गठन गर्ने प्रक्रिया र त्यसका बेन्चहरू गठन गर्ने प्रक्रियाबाट संविधान कार्यान्वयनको प्रक्रिया पनि सङ्घीयता कार्यान्वयनको प्रक्रियालाई पनि हामीले अगाडि बढाएका छौँ र छिटै अब स्थानीय, प्रादेशिक र सङ्घीय निर्वाचन गर्ने र यो संविधान कार्यान्वयन गर्ने त्यो प्रक्रियामा चाहिँ भएका असन्तुष्टिहरूलाई पनि सम्बोधन गर्ने र आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने पहिला भनेर हामी लागिरहेका छौँ। अब हाम्रो समाज कल्याण परिषद अन्तर्गत रहेका विभिन्न सरकारी के अरे राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको काम कारबाहीमा के भिन्नता आउँछ त? अब पहिला एकात्मक र केन्द्रीकृत राज्य हुँदा हामीले गर्ने काम कारबाहीहरूको प्रकृति र अब सङ्घीयता साथ प्रदेशमा जाँदा र प्रदेशको र त्यसमाथि पनि स्थानीय निकायहरूलाई जस्तो अधिकार दिइएको छ, हाम्रो नयाँ संविधानले धेरै अधिकार दिएको छ। झन्डै झन्डै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका सबै अधिकार गाउँपालिका र नगरपालिकालाई पनि दिइएको छ। त्यस्तो परिस्थितिमा अहिले केन्द्रमा तपाईहरुले समन्वय गरेर गर्ने गरेको काम अब प्रदेशसँग कसरी समन्वय होला, प्रादेशिक सरकारसँग र त्यो अधिकार सम्पन्न स्थानीय सरकारसँग समन्वय कसरी गरेर काम गर्ने र त्यो सन्तुलन अब प्रदेश प्रदेशको प्रतिस्पर्धा हुन्छ। अब
सरकारले चुनावको तयारी गरिरहन्छौँ भनिरहँदाखेरि प्रमुख प्रतिपक्षी दलले त्यसप्रति शङ्का व्यक्त गरेको छ। मङ्सिरमै चुनावको प्रस्ताव गरिएको थियो, चैतमा चुनाव गर्ने भनिएको छ, तर न कानुन बनेको छ, न राजनीतिक समझदारी बनेको छ, न अन्य कुनै ढङ्गको प्रक्रिया नै पुरा गरिएको छ। यसरी शङ्का व्यक्त गरेको छ नेकपा एमाले। सँगै उसले अर्को पनि शङ्का व्यक्त गरेको छ, सरकार 9 महिनाको लागि बनेको छ, त्यो 9 महिना चैतमै हुन्छ, त्यति बेला सरकार बदल्ने हो कि अनि चुनाव गर्ने हो, उसको अर्को पनि गम्भीर प्रश्न रहेको छ। प्रधानमन्त्रीको भनाइ तपाईहरूले सुनिहाल्नुभयो, चुनावको लागि हामी दत्त चित्त भएर अघि बढेका छौँ, यो सरकारले चुनाव गर्छ भनेर। यदि त्यही हो भनेदेखि एमालेको शङ्काको निवारण चाहिँ हुन्छ कसरी, यो जवाफ पनि सरकारले दिनुपर्नेछ। तर अहिले चाहिँ हामी प्रस्तुत गर्दैछौँ नेकपा एमालेको यो भनाइ।
सबभन्दा पहिले अहिले निर्वाचन कानुनसँग गाँसिएका करिब 10वटा जति कानुनहरू हुन्छन्। मतदाता नामावली सम्बन्धी, राजनीतिक दल सम्बन्धी, निर्वाचन अपराध सजाय सम्बन्धी, प्रतिनिधि सभा सम्बन्धी, राष्ट्रिय सभा सम्बन्धी, स्थानीय तह सम्बन्धी, प्रादेशिक तह सम्बन्धी, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन लगायतका करिब 10वटा कानुनहरू चाहिँ यससँग सम्बन्धित हुन्छन्। कानुन मन्त्रालयले म रहेको अवस्थामा नै पहिलो प्राथमिकता कानुनको रूपमा यी सबै कानुनहरूलाई पहिलो प्राथमिकता कानुनको रूपमा राखेको थियो र मैले अहिले भन्नुपर्दा त्यतिखेर अगाडि बढाउन नसकेको कानुन के हो भने यही हो। कारण यसको लाइन मिनिस्ट्री गृह मन्त्रालय हो, निर्वाचन आयोगको लाइन मिनिस्ट्री गृह मन्त्रालय हो। निर्वाचन आयोगले कतिपय कानुनहरू सरकारले बनाएका कानुनहरूमा छलफल गराउन सक्छ, तर निर्वाचन आयोग आफैले कानुनको प्रड्युस गर्दैन। गृह मन्त्रालयले नेपाल सरकारले छलफल गरेर तयार गरेको कानुनमा कतिपय कुरा निर्वाचनसँग गाँसिएको कुरा कतिपय मिलेको छैन, उसले परामर्शसम्म दिन सक्छ। राजनीतिक दलहरूलाई ती कानुनहरूमा मस्यौदा भइरहेका कानुनमा परामर्श लिन सक्छ, तर पार्लियामेन्टमा कानुन पेश गर्ने दायित्व पनि सरकारको हो र यो समग्र विषयलाई अगाडि बढाउने काम पनि सरकारको हो। विगतमा धेरै पटक गृह मन्त्रालयलाई पत्र लेखिएको छ। तपाईँले अहिले कानुन मन्त्रालय गएर अभिलेख हेर्न सक्नुहुन्छ। 5-6 पटकभन्दा बढी चाहिँ उहाँहरूलाई पत्र पठाइएको छ। सैद्धान्तिक स्वीकृतिको निम्ति आऊ भनिएको छ, टाइममा आउँदैन, पटक पटक पत्राचार गरिएको छ। म आफैले गृहमन्त्री र गृह सचिव, निर्वाचन आयोगको प्रमुख आयुक्त र त्यहाँको सचिवसँग 3 पटकसम्म बैठक बसेको छु कानुन मन्त्रालयमा। त्यसका बावजुद पनि सैद्धान्तिक स्वीकृतिका सम्पूर्ण कामहरू त्यस बेला सकिएका थिए। कानुन मसौदाको चरणमा थियो र 2-3 वटा कानुनको मसौदा सायद उहाँहरूले सक्नु भएको छ। त्यो मतदाता नामावली सम्बन्धी, राजनीतिक दलसँग सम्बन्धित, तर प्रतिनिधि सभासँग सम्बन्धित, प्रादेशिक सभासँग सम्बन्धित, स्थानीय निकाय निर्वाचनसँग सम्बन्धित, राष्ट्रिय सभाको निर्वाचनसँग सम्बन्धित यी कतिपय कानुनहरू अत्यावश्यक कानुनहरू हुन्। यी कानुनहरूमा राजनीतिक दलसँग पनि बेला बेला निर्वाचन आयोगले छलफल त चलाइरहेको छ, तर केही समय अगाडि, आजभन्दा 8-10 दिन अगाडि मात्रै निर्वाचन आयोगले विभिन्न राजनीतिक दलका नेताहरूलाई बोलाएको थियो। त्यो ठाउँमा हामी छलफलमा पुगेका थियौँ र म आफै पनि पुगेको थिएँ। त्यहाँ पनि उहाँहरूको प्रगति सन्तोषजनक चाहिँ छैन। स्थानीय निकायको निर्वाचन गर्ने कि स्थानीय तहको? हामीले प्रारम्भमा स्थानीय तहकै निकायकै भन्यौँ। त्यस बेलाको तात्कालीन प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाजीले रोस्टरमै प्रयोग गरेर त्यसको विरोध गर्नुभयो र प्रचण्डजीले पनि सन्तोषजनक ढङ्गले स्थानीय तहलाई अगाडि लाने कुरा गर्नु भएन त्यस निकायलाई। त्यसबाट हामीले स्थानीय तहको निर्वाचनमै जाउँ भनेर कार्यतालिका नै हामीले प्रस्तुत गऱ्यौँ र 74 साल माघ 7 गतेसम्मको कार्यतालिका बनाउँदा कुन बेला कुन कानुन कुन सदनमा प्रस्तुत गर्ने र त्यो संरचना कसरी खडा गर्ने लगायतका कुराहरू कार्यतालिकाभित्र राखिएको छ। तपाईँले त्यस बेलाको कार्यतालिका हेर्न सक्नुहुन्छ। त्यो कार्यतालिकाले सरकारलाई पनि बाँधेको र व्यवस्थापिका संसदलाई पनि त्यसमा बाँधिनको निम्ति अनुरोध गरेको हो। 74 साल माघ 7 गतेभित्रमा हामीले के अत्यावश्यक काम गर्नुपर्छ भनेर। तर अहिले उहाँहरू स्थानीय तहकै सन्दर्भमा स्थानीय तहको पनि मसौदा छ कानुन मन्त्रालयमा, स्थानीय निकायको पनि मसौदा कानुन मन्त्रालयमा छ। त्यसको स्थानीय निकायको त तात्कालीन क्याबिनेटले पासै गरिसकेको छ र त्यो पास गरेको सकेसीलाई सरकारले थपक्क व्यवस्थापिका संस्थान लगेर दर्ता गरेर टेबल गर्दा हुन्छ। तहसँग सम्बन्धित स्थानीय तहकै निर्वाचनमा जाने हो भने त्यो पनि छ मसौदा, त्यसलाई पनि क्याबिनेटले पास गरेर थपक्क अगाडि बढाउँदा हुन्छ। तर सरकार त्यसलाई अगाडि बढाइरहेको छैन। निर्वाचन आयोगले पनि केही गरेनन् भन्छन् कि भन्ने हिसाबले त्यो अर्थ नदिनको निम्ति मात्रै के बेला बेलामा यसो बैठक डाके जस्तो देखिन्छ। होइन भने त यतिखेरसम्ममा त स्थानीय तहको निर्वाचनसँग सम्बन्धित कानुन त व्यवस्थापिका संसदमा आइसक्नु पर्थ्यो नि त। व्यवस्थापिका संसद त्यो बिजनेस पाउनु पर्थ्यो नि।
चुनावको लागि सबैभन्दा पहिला राजनीतिक दलहरूबीच समझदारी हुनुपर्नेछ। त्यसमा काङ्ग्रेस, एमाले, माओवादी मात्रै होइन, आन्दोलन गरिरहेका आदिवासी, जनजाति तथा मधेसीहरूको मागको सम्बोधन हुन जरुरी रहेको छ। उनीहरूले कम्तीमा पनि चुनावमा भाग लिने वातावरण बन्नुपर्नेको छ। मधेसी मोर्चा भनिरहेको छ, जबसम्म संविधानको संशोधन हुँदैन तबसम्म हामी चुनावमा भाग लिँदैनौँ, चुनाव पनि हुन दिँदैनौँ भनेर। यसको सोझ अर्थ छ कि संविधान संशोधन प्रस्ताव दर्ता गरेर मात्रै हुने छैन, संविधानको संशोधन पनि हुनुपर्नेछ। त्यसको लागि प्रमुख दलहरू पनि मिल्नुपर्नेछ। त्यसैले बृहत स्तरको राजनीतिक समझदारी अब आवश्यक परिसकेको छ। यदि त्यसो भएन भनेदेखि चैतमा चुनाव गफमा मात्रै, भाषणमा मात्रै सीमित रहन सक्नेछ। त्यसैले चुनाव गर्ने हो भने सबैभन्दा पहिला राजनीतिक समझदारी विकास गर्नुपर्नेछ र त्यसको सुरुवात संविधान संशोधन मार्फत हुनेछ। यसै भन्दैछन् मधेसी मोर्चाका एकजना नेता। संशोधन भएपछि मात्रै तपाईहरू चुनावमा जाने कि संविधान संशोधनको प्रस्ताव गइसकेपछि पास हुन पनि सक्छ, फेल हुन पनि सक्छ, प्रस्ताव परिणाम स्वीकार छौँ अनि चुनावमा जान्छौँ भन्ने हो।
यो संविधान तबसम्म हामी कार्यान्वयन हुन दिँदैनौँ जबसम्म कि हाम्रो माग यो संविधानमा समावेश हुँदैन।
त्यो कुराले त यो संविधान नै अप्ठ्यारोमा पर्ने भयो नि।
पर्छ, अब के गर्ने, बनाउनेले नि पार्छ भने त्यसपछि फेरि जे होला भोगुला।
त्यसपछि जे होला भोगौँला भनेको मतलब हिजोको ठाउँमा हामी पुग्ने भयो नि।
होइन, हामी त हामी के रहेछौँ भने चिन्ता कसले गर्छ भूकम्पको, जसको घर हुन्छ।
कमल थापाजीहरूले भनिराख्नुहुन्छ नि,
जो रोडैमा बसिराखेको छ उसलाई के को यत्रो चिन्ता, उसलाई केले तर्साइराख्नु भएको छ तपाईँ कमल थापाले या ज्ञानेन्द्रले? हामी किन तर्सिने? हामी त रोडमै छौँ, हाम्रो घरै बन्न दिया छैन।
होइन? हिजो तपाईँहरू पनि लड्दाखेरि त भन्दैनुहुन्थ्यो नि, अब यो गणतन्त्र त्यस्तो आउँछ, त्यस्तो प्रजातन्त्र हामी ल्याउँछौँ, फेरि लड्नु नपर्ने।
लायौँ गणतन्त्र आउनलाई हामीले साथ दिएन त हामीले।
त्यो शिशु गणतन्त्र त सङ्कटमा पर्यो नि।
होइन, यो तपाईँको बडा अप्ठ्यारो हो। यो 47 सालदेखि हामीले शिशु शब्द एउटा थपिदिएका छौँ। प्रजातन्त्र पनि शिशु, गणतन्त्र पनि शिशु। यो त त्यही दिन तपाईँको म्याच्योर्ड भयो जुन दिन कि राजाले दरबार छोडेर गए।
फर्कने खतरा कति देख्नुहुन्छ? कति मान्छे कोर्स करेक्सनको कुरा गर्छन् क्या, जस्तो चुनाव नहुने, चुनाव नभएपछि अगाडिको प्रक्रिया जाँदैन, अगाडिको प्रक्रिया नगएपछि फर्कने पछाडि नै हो भनेर।
होइन, फरक त के भन्छ भने जब ब्रिटिस गभर्मेन्ट इन्डियाबाट गयो, केही दिन मान्छेलाई यही सपना देखेको थियो, यो देश के चल्ला, केही अप्ठ्यारो आयो भने योभन्दा राम्रो त ब्रिटिस सरकार थियो, त्यही आइदियो भने राम्रो हुन्छ। त्यस्तो कसैले सपना देख्छ भने त्यसको सपनालाई पनि रोक्दिन।
अहिले पनि त मान्छेहरू के भन्न थाले भने यी पार्टीहरूले शासन सञ्चालन गरे भन्दा त हिजो बरु राजाले गरेको ठिक भन्न थालेछन् नि।
मैले भने नि, त्यो ब्रिटिसलाई जसले कोडाले कुटे, जसले के गाली गरेन इन्डियनलाई, त्यो पनि ठिक थिए भन्ने त त्यहाँ मान्छे थियो नि। किन थिए? त्यस्तो बेलामा पनि इन्डियनका राजबहादुरहरू थिए, टाइटल दिया थिए। केही समुदाय त ब्रिटिस सरकारमा पनि मौज मजा गरेका थिए नि।
अहिले तपाईँहरूको शासन व्यवस्था, तपाईँहरूको लडाइँ झगडा हेर्दाखेरि मान्छेलाई विरक्त लाग्नु पनि त स्वाभाविक छ नि,
होइन, विरक्त किन लाग्छ मान्छेलाई भने जसले हिजो सम्पूर्ण सुविधा पाएका थिए, एकजनालाई रिझाएर सुख पाइराखेका थिए, त्यसलाई त
होइन? होइन, त्यो मात्र पनि भएन, हिजो एउटा सपना पनि त देखाइएको थियो नि, एकचोटि गणतन्त्र आएपछि समृद्धिको ढोका खुल्छ, सङ्घीयता आएपछि ढोका ढोकामा शासन पुग्छ। यो कुरा त तपाईँहरूले बोलेकै कुरा हो नि सडकमा।
होइन, त्यो के हो भने आयो।
आयो त खोइ,
आज किन आयो भने जुन ठाउँमा राजा बस्थ्यो,
त्यहाँ राष्ट्रपति बसे।
राष्ट्रपति बसे, सङ्घीयता तपाईँले दिनु भएन भने त अब सङ्घीयताको मूल अर्थ के हो? Self ruled and share ruled. त्यो दिनु नै भएको छैन भने अब कल्पना गर्ने, त्यही त माग गरिराखेका छौँ हामी।
चुनावको लागि राजनीतिक दलहरू जसरी भाषणबाजी गरिरहेका छन् यो देखेर निर्वाचन आयोगलाई उदेक लागेछ। एक त उसले भन्न थालेको छ कि चुनावको मिति घोषणा गर्ने काम दलको सरकारको होइन, यो काम निर्वाचन आयोगको हो भनेर उसले यो काम हामीले गर्न पाउनुपर्छ भनेर माग नै गरेको छ। उसले यो माग गरेको कुराको सम्बोधन त अहिलेसम्म पनि भएको छैन, बरु उसले अर्को पनि माग गरेको छ, त्यसको पनि सम्बोधन भएको छैन। अर्थात् उसले चुनाव गर्ने हो भनेदेखि भाषण कम, कानुन छिटो बन्नु पर्यो भन्ने उसको माग रहेको छ। प्रमुख आयुक्तको यस्तो कडा तेजिलो जवाफ आएको छ कि यो कुराले अब राजनीतिक दलहरूलाई पनि तिल मिलाइदिनेछ। अर्थात् जो भाषणमा रमाइरहेका छन्, जो भाषण मार्फत नै चुनाव हुन्छ भनिरहेका छन्, जो भाषण मार्फत नै चुनाव हुँदैन भनिरहेका छन्, यो जुवारी खेल्नेहरूलाई प्रमुख निर्वाचन आयुक्तको यो भनाइले निकै धेरै असर पनि गर्न सक्नेछ।
निर्वाचनको बेलामा स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, जुनसुकै तहको निर्वाचनमा राजनीतिक दलहरूको सहभागिता जुन उल्लेखनीय सङ्ख्यामा भएको पनि थियो 2070 र आगामी दिनमा सम्भावना छ। त्यसले गर्दाखेरि निश्चित रूपमा व्यवस्थापनमा मतपत्रको प्रिन्टिङ र मतदाताहरूको मतदान गर्ने प्रक्रियामा निश्चित रूपमा कठिनाइ हुन्छ। त्यसको लागि हामीले व्यवस्थापन त गर्नै पर्छ। राजनीतिक दलहरूको सङ्ख्या जति भए पनि आखिर उनीहरूको सहभागिता निर्वाचनमा भयो भने हैन, त्यसको व्यवस्थापन त निर्वाचन आयोगले गर्नैपर्छ। निर्वाचन आयोगले विशिष्ट संवैधानिक निकाय भएर पनि निर्वाचन गराउने एउटा विशेष संस्था हो नि त। यसले हामीसँग अनुभव छ, दक्षता छ, हामीले गराउँला। हुनसक्छ धेरै सङ्ख्यामा आयो भने अहिले नि तपाईँलाई जानकारी गराउन चाहन्छु कि अहिले व्यवस्थापिका संसदमा 29वटा राजनीतिक दलहरू छन् र 29वटा राजनीतिक दल र 5-7 जना यदि स्वतन्त्र उम्मेदवार स्थानीय तहमा भयो भने कति हुन्छ? हाम्रो झन्डै 1 मिटरको ब्यालेट पेपर हुन्छ। यहाँहरूलाई दायित्व दिन्छौँ हामी, ल यो दायित्व, किनकि निर्वाचन आयोग त अब देशमा 6126 उम्मेदवार भएको थियो 240 क्षेत्रको लागि। अब 6126 उम्मेदवारको सँगसँगै त एउटा हामीले मोनिटर खटाउन सक्दैनौँ। त्यसैले त्यो उनीहरूलाई नियन्त्रण गर्नको लागि अब हामीले प्रतिबद्धता एउटा प्रत्येक राजनीतिक दलबाट एउटा प्रतिबद्धता हामीले प्राप्त गर्न चाहन्छौँ। प्रत्येक जिल्लाबाट पनि यो अभियान सुरु गर्ने विचार गरेका छौँ। केन्द्रमा सबै राजनीतिक दलहरूलाई बोलाएर हामीले निर्वाचन आयोगले तोकेको मापदण्डको आधारमा आचार संहिता कार्यान्वयन गर्ने, मान्ने र खर्च गर्ने निर्वाचन अभियानमा भनेर एउटा प्रतिबद्धता हामी लिन्छौँ र यो प्रतिबद्धतालाई हामीले जिल्ला जिल्लामा पनि गर्छौँ। हाम्रो आचार संहिता अहिले हामीले बनाइसकेका छौँ। निर्वाचनको लागि अनुगमनको पनि व्यवस्था गर्छौँ। अधिकतम खर्च गर्छन्, यो सही कुरा हो, तर त्यसलाई खर्च पनि अहिले दुई किसिमको हुन्छ, एउटा रोडमा देखिने खर्च र एउटा भित्र खर्च हुन्छ, जसलाई हामीले एसेस गर्न सक्दैनौँ, रोक्न अप्ठ्यारो हुन्छ त्यस्ता खर्चहरूलाई। त्यस्तो खर्च रोक्नको लागि मतदाताहरू स्वयं सजग सचेत हुनुपर्छ, राजनीतिक दलहरू पनि जिम्मेवारी बुझ्नुपर्छ र मिडिया पिपुल जुन छ यहाँहरू सञ्चारकर्मीहरू पनि त्यो कुरालाई बढी प्राथमिकताको साथमा त्यस्ता उम्मेदवारहरूको को छन्, त्यस्ता दलहरूको को छन्, ती कुराहरूलाई यहाँहरूले पनि फलोअप गरेर अनुगमन गरेर भोलिको दिनमा हामी एउटा संयन्त्र बनाउँछौँ जसमा प्रत्येक जिल्लामा त्यो संयन्त्र हुन्छ। कानुनको त्रुटिले गर्दाखेरि यस्तो भइराखेको छ। कानुनको त्रुटिले गर्दाखेरि निर्वाचन खर्च जुन विवरण बुझाएको छ त्यसमा दलको निर्वाचन खर्चको बिल भरपाई पेश गर्ने व्यवस्था छैन। अडिटको व्यवस्था छ। अडिट के गर्ने? निर्वाचन आयोगले तोकेको खर्चको सीमाको भित्रमा जुन किसिमको खर्चको बिल भरपाई पेश गरेपछि नै अडिट हुन्छ। त्यो निश्चित रूपमा 9,79,000 भनेर पेश गर्छन् र तर भन्दाखेरि हामीले करोड रुपियाँ खर्च गरेको छौँ पनि भन्छ। यसलाई हामीले पूर्ण रूपमा सफल हुन सकेका छौँ एसेसमेन्ट गर्नलाई निर्वाचन आयोगले। तर के भने एउटा कुरा चाहिँ छ, जुन विगतको निर्वाचनहरू भएको थियो नि हाम्रो 2048मा, 51मा, 56मा, त्यसपछि 64मा, यो विगतका निर्वाचनभन्दा अहिले हामी आचार संहिताको कार्यान्वयनमा धेरै अगाडि छौँ र निर्वाचन आयोगले आगामी दिनमा यो यस्ता किसिमको खर्चहरूलाई नियन्त्रण गर्नको लागि हामी एउटा छुट्टै संयन्त्रको निर्माण पनि गर्छौँ।
चुनावको लागि भाषण होइन, चुनावको लागि अब कानुन बन्नु परेको छ र त्यो कानुन उसले समयमै चाहियो भनेर माग गरेको छ। निर्वाचन आयोगलाई जबसम्म कानुन बनाएर दिइन्न तबसम्म उसले निर्वाचनको प्रक्रिया आरम्भ गर्न सक्दैन। त्यो निर्वाचनको प्रक्रिया साँच्चीकै आरम्भ गर्ने हो भनेदेखि कानुन बन्नु पर्यो, राजनीतिक वातावरण बन्नु पर्यो, त्यसपछि बल्ल चुनावको कुरा गर्दाखेरि सुहाउँछ। समय खर्किसकेको छ, न कानुन बनेको छ न राजनीतिक वातावरण नै बनिरहेको छ। यस्तो अवस्थामा चुनाव हुन्छ भन्नु, चुनाव हुँदैन भन्नु दुवै कुरा भाषणबाजी मात्रै हो। जनतालाई सुनाउनको लागि गरिएका कोरा सस्ता भाषणबाजी मात्रै हुन्। यो कुराबाट अब राजनीतिक दलहरू मुक्त हुनुपर्नेछ, अन्यथा 1.5 वर्षमा 3 चरणको चुनाव गर्नुपर्ने एउटा संवैधानिक बाध्यता छ र त्यो संवैधानिक बाध्यता पुरा भएन भनेदेखि त्यसपछिको अवस्था के हुनेछ? आजैदेखि सिलोट हातमा लिएर राजनीतिक दलहरूले अङ्क गणित गर्न थाल्दाखेरि हुन्छ, हिसाब किताब गर्न थाल्दाखेरि हुन्छ। त्यसपछि हामीले के गर्ने भन्ने कुराको हिसाब किताब लेखाजोखा गर्न पनि थालि नै हाले हुन्छ। त्यसैले संविधानको कार्यान्वयन गर्ने हो भनेदेखि बडा सोच विचार गरेर संविधानको कार्यान्वयनको दिशातर्फ अग्रसर हुनुपर्नेछ। मनमुटाव गरेर, जुवारी खेलेर, तीखो टिप्पणी गरेर एकले अर्कोलाई होच्याएर होइन, विश्वासमा लिएर, एकले अर्कोलाई साथमा लिएर मात्रै यो काम सम्भव हुनेछ। यसको लागि भरे होइन, भोलि होइन, आजैबाट थालनी गर्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 4233 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.